Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
चौरस्ता परिसरमा अनित थापाको निरीक्षण, सार्वजनिक कुड़ादानी हटाएर एटीएम बनाउने दार्जिलिङ नगरपालिकाको योजना। सीपीआईएमको आरोप, कागजमा विकास, जमिनमा अवैध कब्जा। सिद्राबोङ बत्ती कारखानामा विकासको नाममा विध्वंस, नागरिक बैठकद्वारा समिति गठन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङ नगरपालिकाले सार्वजनिक कुड़ादानीको ठाउँमा एटीएम स्थापित गर्ने भएको छ। चौरस्ताको घोडा अस्तबल परिसरको भ्रमणमा पुगेका जीटीए मुख्य कार्यपाल अनित थापाले त्यहाँको फोहोर देखेर भने, यहाँ मैला फ्याँक्ने हामी नै हौँ भनेर स्वीकार गर्नुपर्छ, तब मात्र परिसर सफा रहन्छ। जतासुकै मैला फ्याँक्ने मान्छेको आदत पुरानो हो, बिस्तारै यो हट्नेछ। आज जीटीए मुख्य कार्यपाल अनित थापा अनि दार्जिलिङ नगरपालिकाका नगर अध्यक्ष दिपेन ठकुरीले चौरस्ता परिसरको सफाईमाथि नियन्त्रण गर्न परिसरको भ्रमण गर्यो। भ्रमणको समय घोडा अस्तबल छेउछाउ प्रशस्त मात्रामा मैला फ्याँकिएको पाए। उनीहरूले स्थानीय मानिसहरू, व्यापारीहरूसँग परिसरलाई सफा राख्ने अनुरोध गरे। दिपेन ठकुरीले अनित थापाको भ्रमणलाई महत्त्वपूर्ण माने। उनले भने, आज हामीले अस्तबल छेउको भ्याट हटाएका छौँ। त्यस ठाउँको मैला उठाउन दार्जिलिङ नगरपालिकाले अबौसो समयअनुसार नै मैला उठाउने गाडी पठाउनेछ। मैला गाडी आउने समय बिहान 7 बजेदेखि 8 बजेसम्म अनि साँझ 6 बजेदेखि 7 बजेसम्म रहनेछ। ठकुरीले भने, बिस्तारै हामी सहरको स्थायी कुडादानीलाई एटीएममा परिणत गर्नेछौँ।
विशेष गरी आज हामीले जुन चाहिँ यो भ्याट हटाउने एउटा हाम्रो उद्देश्य छ, त्यो उद्देश्यलाई अगाडि बढाउनुको निम्ति आज हामीले जुन चाहिँ यो घोडा स्टबलदेखिको उतापट्टिको जुन चाहिँ भ्याट छ त्यहाँबाट सुरु गरेको छौँ र अब यसरी नै हामी भ्याट हटाउँदै जानेछौँ। र फर्स्ट आज भ्याट हटायौँ र म हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ पनि आउनुभयो र उहाँले हामीलाई आशीर्वाद दिनुभयो यो बारेमा। र यहाँदेखिको उहाँको मार्गदर्शनमा हामी धेरैवटा अब दार्जिलिङको भ्याटहरू सबै बन्द गर्नेछौँ र यो भ्याटहरूलाई हामी एटिएममा परिणत गर्नेछौँ भनेर पनि म दार्जिलिङवासीलाई भन्न चाहन्छु। र साथै हामी गाडीको सुविधा र त्यहाँ बस्ने जनसाधारणलाई अपिल गर्न चाहन्छौँ कि तपाईँहरूको जति पनि मैला कुचेरा छ ल्याएर त्यो गाडी जब लाग्छ बिहान हामीले टाइमिङ दिएको छौँ, त्यो टाइममा ल्याएर तपाईँहरूले हालिदिनुहुन्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सिलगढी नगर निगममा सीपीआईएम नेता मुन्सी नुरुल इस्लामले मेयर गौतम देवमाथि कागजमै सीमित विकास र नगर निगमको सरकारी जमिन निजी व्यक्तिलाई दिन खोजेको आरोप लगाएका छन्। उनले सरकारी जमिनहरूमा अवैध कब्जा बढेको दावी गर्दै नगर निगमका कर्मचारी र भूमि विभागका केही व्यक्तिहरू नै यसमा संलग्न रहेको उल्लेख गरे। पार्टीले आगामी 10 सेप्टेम्बरमा नगर निगम कार्यालय अगाडि विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ, जसलाई पारदर्शिता र जनहितको पक्षमा गरिएको आन्दोलन बताइएको छ।
এজিটেশন না, এজিটেশন তো একদিনে শেষ, ধারাবাহিক আন্দোলন আমরা চালিয়ে যাব। সামনে পুজো, মেয়র রোজ খালি ভিত্তিপ্রস্তর করছেন, বলছেন পুজোর আগে সব কাজ শেষ করবো। আমি চ্যালেঞ্জ করে বলছি, একটা কাজ উনি করতে পারবেন না। 408 জন এনলিস্টেড কন্ট্রাক্টর ডিমান্ড করছে, আমাদের টাকা দিচ্ছে না, কাজ করিয়ে নিয়েছে, আমরা কাজ করব না। ওয়ার্ক অর্ডার হয়ে আছে, কাজ হচ্ছে না। বোরোতে প্রতিবার একটা মেনটেন্সের জন্য।
वैश्विक धरोहर सिद्राबोङ बत्ती कारखानामा विकासको नाउँमा विध्वंस मचिरहेको आरोप उठेको छ। एसियाभरिकै पहिलो बत्ती कारखानामा भइरहेको यस्तो आपत्तिजनक गतिविधिलाई केन्द्र गर्दै बुधबार दार्जिलिङमा नागरिक बैठक बस्यो। स्थानीय भरत प्रकाश राईको नेतृत्व एवं सामाजिक संस्था फोसेपको अगुवाईमा विभिन्न नागरिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर बसेको आजको बैठकमा घटनाक्रमको निन्दा गर्नुसँगै यो मामिलालाई अघि बढाएर लैजान कमिटी गठन गरिएको जानकारी प्राप्त भएको छ।
हेरिटेज कमिसनमा उनीहरूले पनि यो सिद्राबोङको निम्ति लेखेकै रहेछ। र जब एकपटक कुनै पनि निकाय या त कुनै पनि बुद्धिजीवीहरूले या त व्यक्ति विशेषले यो चाहिँ एउटा युनिकनेस यसको छ, यसलाई चाहिँ अब धरोहरको रूपमा चाहिँ मानिनुपर्छ भन्ने कुरो सरकारलाई दिएपछि त्यो कुरो चाहिँ त्यो चाहिँ एकदमै यो चाहिँ स्ट्याचुटरी यो के अरे प्रोटेक्सन भइहाल्दछ र त्यस्तो खालको कुरो अगाडि नै गरेको थियो र भइरहेको छ। र उहाँले चाहिँ आज मात्रै थाहा पाउँदैछ कि धरोहरमा चाहिँ यो गभर्मेन्टले गरेको रहेछ भन्ने कुरो। र आजको यो सभामा एउटा हामीले निचोडमा आयौँ कि एउटा कमिटी गठन गरेर यो धरोहरलाई चाहिँ अब कसरी हुन्छ बचाउने र संरक्षण गर्ने कुरोमा चाहिँ हामी आज निर्णयमा आयौँ।
मिरिक सिभिक सोसाइटीले मिरिक नगरपालिका अध्यक्ष एलबी राईसँग भेट गरी 12 बुँदे ज्ञापन पत्र बुझाएको छ। टोलीमा महासचिव ग्याल्बो लामा, कार्यवाहक अध्यक्ष नारायण शर्मा, भूतपूर्व गोर्खा कल्याण संगठनका अध्यक्ष मिलन सुब्बा लगायत सहभागी थिए। ज्ञापन पत्रमा मिरिक झिल प्रदूषण नियन्त्रण, नेपाली भाषाको प्रयोग सुनिश्चितता, पार्किङ व्यवस्थापन, मिरिक कलेजमा विज्ञान र वाणिज्य विभाग सुरु गर्नुपर्ने, बहुस्तरीय कार पार्किङ निर्माण, सडक सुरक्षा, फोहोरमुक्त क्षेत्र घोषणा, भूमिगत जलस्रोतको संरक्षण र अवैध शुल्क असुलीको नियन्त्रण जस्ता महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। शहीद सावित्री थापा उद्यानमा रहेको 100 फिटे राष्ट्रिय झण्डा सहित इन्द्रेणी पुल र झिलको संरक्षण र बाहिरबाट आएका कामदारहरूको अभिलेख राख्ने विषयमा पनि जोड दिएको छ। नगर अध्यक्ष राईले सोसाइटीको मागलाई सकारात्मक रूपमा लिँदै आवश्यक कदम चालिने बताएका छन्। समाजमा देखिएको अपराधमूलक घटनाक्रमलाई ध्यानमा राखेर पुलुङदुङ ग्राम पञ्चायतले सर्वसाधारणलाई सतर्कता अपनाउन अपिल गरेको छ। यसबारे बोल्दै पञ्चायत प्रधान रोमन शेर्पाले क्षेत्रमा आउने गरेका अज्ञात व्यक्तिको आधार कार्ड, परिचय पत्र लगायतका प्रमाणिक दस्तावेज माग्ने अपिल गरेका छन्। बाहिरका व्यवसायीहरूको ट्रेड लाइसेन्स बनाउने कार्य भइरहेको उल्लेख गर्दै तिनले निर्माणकर्मी साथै घर मालिकको पनि दस्तावेज बुझाएको हुनुपर्ने थप बताएका छन्।
र विशेष हजुरहरूलाई एउटा जानकारीको निम्ति म उपस्थित भएको छु। र भन्नुपर्दा जुन अहिले धेरै दिनदेखि सामाजिक सञ्जाल मार्फत हामीले जान्नमा पाइरहेका छौँ, धेरै मात्रामा बाहिरको मान्छेहरू देशद्रोही काम लिएर हाम्रो यहाँ पनि भित्रिएको हामीले जान्नमा आएको छ। र तपाईँहरूलाई मैले सचेत गराउँदै जति पनि हाम्रो जिपीभित्र बाहिरको मान्छे अज्ञात व्यक्तिहरू आउँछ है, तपाईँहरूले उहाँहरूलाई आफ्नो उहाँहरूको भोटर कार्ड या त आधार कार्ड तपाईँहरूले माग्नुहोस् अनि हेर्नुहोस्। साथसाथै हामीले प्रत्येक व्यापारीहरूलाई जो प्लुङदुङभित्र व्यापार गर्न आउँछ उहाँहरूले हाम्रो प्लुङदुङ जिपीबाट एउटा ट्रेड लाइसेन्स उहाँहरूले बनाएको हुनुपर्छ। यो हामीले कतिजनाले बनाउँदैछ, यदि नबनाएको खण्डमा तपाईँहरूले उहाँहरूलाई सोझै अफिसमा गएर ट्रेड लाइसेन्स बनाउने उहाँहरूले।
फेडरेसन अफ स्मिथ टी ग्रोअर्सले चिया केन्द्रित विविध समस्या समाधानको मागमा टी बोर्ड कार्यालय परिसरमा धरना प्रदर्शन गरेको छ। यसै क्रममा Federation of Darjeeling Hills Small Tea ग्रोअर्सको पक्षबाट सिलगढीमा हिजो धरना प्रदर्शन गरियो। कार्यक्रममा सभानेत्री निरूपा गुरुङ, सचिव नवीन तामाङ तथा अन्यको विशेष उपस्थिति रहेको थियो। मुख्य रहेको 6वटा माग लिएर गत 31 जुलाईमा पनि धरना राखिनुका साथै अधिकृतलाई ज्ञापन पत्र समेत बुझाउने काम भएको थियो। तथापि आजसम्म उक्त मागबारे कुनै सुनवाई नहुँदा केही दिन अघि सम्पन्न सभामा लिएको निर्णयअनुसार प्रत्येक जिल्लाको सङ्गठनले आफ्नो जिल्लाको टी बोर्ड कार्यालयमा धरना प्रदर्शन गरिएको सभानेत्री र सचिवले बताएका छन्।
टी बोर्ड अफ इन्डियाले स्मल टी ग्रोवर्स नर्थ बेङ्गललाई हेरेर धेरै निष्क्रियता भएको पाएको छौँ। जस्तै कि हिजो अस्ति 31 जुलाई 2025 को दिन बृहत मात्रामा सम्पूर्ण पश्चिम बङ्गाल, नर्थ बङ्गालका स्मल टी ग्रोवर्सहरू मिलेर एउटा धरना गरेको थियौँ, एउटा प्रदर्शन यहाँनिर जुलुस गरेको थियौँ, यही अफिसमा गरेको थियौँ हामीले, यही अफिसको अगाडि गरेको थियौँ, जसमा 5000 भन्दा ज्यादा स्मल फार्मर्सहरू आएर एउटा माग राखेको थियौँ। यो 6वटा माग हामीले टी बोर्ड अफ इन्डियालाई राखेको थियौँ र यो माग साथै उहाँलाई डेपुटेसन पनि बुझाएका थियौँ। तर डेपुटेसन बुझाए पश्चात पनि आजसम्म पनि टी बोर्ड अफ इन्डियाद्वारा कुनै पनि कार्यक्रम गरेको छैन, कुनै पनि यसले यो हाम्रो डिमान्डलाई के गर्ने कसो गर्ने भन्ने प्रकारले केही पनि उत्तर पनि दिएको छैन। र यसो गर्दा हालै हाम्रो एउटा सभामा, वेस्ट बेङ्गल फोरमको सभा।
सिक्किम अल्पाइन विश्वविद्यालयका कुलपति डाक्टर आशिष चतुर्वेदीले आज गान्तोकस्थित राजभवनमा सिक्किमका राज्यपाल ओमप्रकाश माथुरसँग शिष्टाचार भेट गरेका छन्। उक्त अवसरमा विश्वविद्यालयका संकाय सदस्यहरू पनि उपस्थित रहेका थिए। भेटका क्रममा कुलपति डाक्टर चतुर्वेदीले राज्यपाललाई विश्वविद्यालयका शैक्षिक गतिविधिहरू र भावी योजनाहरूको विस्तृत जानकारी प्रदान गरे।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, Hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
जैविक उत्पादनलाई प्राथमिकता दिने ध्येयले अस्तित्वमा आएको हिमालयन कृषि संरक्षण समिति ट्रस्ट नागरी दजे समष्टिले सामाजिक कार्यलाई निरन्तरता दिँदै विभिन्न क्षेत्रमा सरसफाई तथा बाटो मर्मती समेत गर्दै आइरहेको छ। यसै क्रममा आज नागरी पोखरेबुङ रोडदेखि मलट चियाबारी सिकारी बस्तीको बाटोको व्यापक सरसफाई गरियो।
हिमालयन कृषि संरक्षण समिति नागरिक ध्वजा समष्टिको तत्त्वावधानमा यो पोखरेबुङ नागरी मेन रोडदेखि चाहिँ एभन ग्रुप सिकारी बस्ती सञ्जय राईको घरसम्म चाहिँ आज सोसियल काम गरेर सफा गरियो। र यो चाहिँ आज मात्र होइन, यो पहिलादेखि नै, जस्तै अब पहिला मङ्गरजुङ के भन्छ त्यो कुन जग्गा पो त्यो निज गाउँमा पनि गरियो, साथै त्यो त्रिशुले गाउँमा पनि गर्दै आइरहेको छ। सेकेन्ड फेज गरियो। हजुर,
यो हिमालयन कृषि संरक्षण समिति ट्रस्ट जुन चाहिँ सङ्गठन छ है, यो सङ्गठनले चाहिँ यसरी सोसियल कामहरू मात्रै गर्छ अथवा यसको मोटिभ अरू केही छ?
यो चाहिँ सोसियल काम मात्रै होइन, यसको चाहिँ अब जति पनि कृषक दाजुभाइहरू छ यहाँ समष्टिभित्रको।
दार्जिलिङ जिल्ला काङ्ग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी र निर्वाचन आयोगमाथि चुनावमा धाँधली तथा भोट चोरीको आरोप लगाउँदै आगामी 6 सेप्टेम्बरमा सिलगढीमा विरोध मार्चको घोषणा गरेको छ। जिल्ला अध्यक्ष सुबिन भौमिकले जानकारी गराएअनुसार मार्चको नेतृत्व प्रदेश अध्यक्ष शुभङ्कर सरकारले गर्नेछन्। मार्च बाघाजतिन पार्कबाट सुरु भई एसडीओ कार्यालयसम्म पुग्नेछ। लोकतन्त्र बचाउने उद्देश्यले आयोजना हुने उक्त प्रदर्शनलाई लिएर प्रशासनले सुरक्षा व्यवस्था कडा पार्न थालेको छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले प्रेस विज्ञप्ति मार्फत जानकारी दिँदै 5 महिनादेखि बन्द रहेको स्टेट ब्याङ्कको एटीएम सेप्टेम्बर 1 देखि पुनः सञ्चालनमा आएकोमा खुसी व्यक्त गरेका छन्। उक्त एटीएम नचल्दा आम सर्वसाधारण र पर्यटकहरूलाई निकै असुविधा भएको र यस विषयमा अर्गनाइजेसनले पटक पटक गुनासो राख्दै पत्रचार समेत गरेको उनले बताए। अब नयाँ आधुनिक एटीएम जडान गरिएमा अर्गनाइजेसनले स्टेट ब्याङ्कका अधिकारी, कर्मचारी र मिडियालाई धन्यवाद ज्ञापन गरेको छ। पत्रकार भेलामा सभापति डुक्पा सहित अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए।
समय मार्च महिनामा घुम स्टेट ब्याङ्कको एटीएम बिग्रिएको थियो, त्यो निष्क्रिय भएको थियो। एकदमै हामीले घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले त्यस समय बहुत कसरत गर्नु पर्यो। हामीले यहाँ रिजनल म्यानेजर दार्जिलिङ सिलगढीमा पनि हामी पत्राचार गऱ्यौँ। यसर्थ यो मेसिन प्राय पटक पटक बिग्रिबस्छ, यो मेसिन बिग्रिबस्थ्यो। यो किन बिग्रियो भनेर हामीले सम्बन्धित विभाग ब्याङ्कका विशिष्ट अधिकारी वर्गहरूलाई सोद्धाखेरि यो मेसिन एकदमै पुरानो छ, घरि ब्याट्री जल्छ, घरि के सर्ट सर्किट हुन्छ भन्दा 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 आज ठिक्कै 5 महिनाको बादमा यो मेसिन एकदमै नयाँ एटीएम मेसिन ल्याएर यो जडान गरिएर अस्ति सोमबारदेखि सेप्टेम्बर 1 तारिकदेखि यो एकदमै यसको सुचारू रूपमा सञ्चालनमा आएको छ। यो अचल अवस्थामा थियो। दुनियाँ यहाँको यो क्षेत्रमा घुम एउटा पहाडको प्रमुख जङ्सन केन्द्र, यहाँ चारैतिरबाट मान्छेहरू आम जनताहरू यहाँ भेला हुन्छन्। यहाँबाट।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 2 ग्रामको पदेङ निवासी युवा गायिका अमिषा खवासको पहिलो भिडियो गीत चोटै चोट सार्वजनिक हुने भएको छ। प्रवीण प्रडक्सन बिजनबारीद्वारा निर्मित एवं प्रवीण छेत्रीको शब्द, सङ्गीत अनि संयोजनमा तयार हुन लागेको उक्त भिडियो गीत आगामी अरुणा लामा जयन्तीको अवसरमा पारी लोकार्पण गरिने बताइएको छ। बिजनबारीको एक निजी होटलमा छायाङ्कन गरेको उक्त गीतसहितको म्युजिक भिडियोमा ख्यातिप्राप्त कलाकारहरूले भूमिका निभाएको थाहा लागेको छ। यसको साथमा उक्त गीतको तबलामा रोशन गिरी, लिड अनि रिदम गिटारमा दीपङ्कर छेत्री, भायोलिनमा आनन्द सुब्बा, बास गिटारमा सुरज सेवा, किबोर्डमा निलम चन्द्र रायमाझी अनि कोरसमा मणिकुमार छेत्री र एनी छेत्रीले साथ दिएका छन् भने गीतले दर्शकहरूको माया पाउने अपेक्षा गरिएको छ।
नमस्ते सबैजनालाई है। यस च्यानल हेरेर बस्नुहुने सबैजनालाई आज म है गोक्टु ग्राम अन्तर्गत कलबुङ पदेङ मालताङबाट है हजुरहरूलाई म सानो एउटा गीती एल्बम अथवा एउटा साङ्गीतिक प्रेमीहरूलाई एउटा शुभ सन्देश लिएर उपस्थित भएको छु र गोक्टु ग्राम कलबुङ पदेङ बस्तीका निवासी हाम्रो आदरणीय सुश्री अमिषा खवास वैश्यको केही गीती सङ्गालो र उहाँले साङ्गीतिक यात्रामा भोग्नु भएको कतिवटा दुःख गुनासोहरू अथवा सुनौलो जीवनको यात्राहरूको बारेमा लिएर म तपाईँसँग उपस्थित भएको छु। र यसरी नै नानी अमिषा खवासको कुरा गर्नु जाँदाखेरि उहाँका पिता स्वर्गीय विष्णु कुमार वैश्य है, उहाँ केही वर्ष अघि हामीसँग टाढा हुनुभयो है। उहाँ यो गोक्टु अथवा यो पुलिमिनबारी समष्टिलाई नै म्युजिकलाई एउटा है सङ्गीतलाई पुजेर सङ्गीतको पुजारी र चिनाउने र उहाँकै मार्गदर्शनमा हामी पनि आज हिँडिरहेको छौँ र उहाँको छोरीहरूले पनि यसरी नै सङ्गीतलाई माया गरेर अघि बढिरहेको छ। साथसाथै अमिषा खवासको है माता आदरणीय शान्ति राई खवास है, उहाँले पनि एकदमै छोरीको लागि है धेरै योगदान दिएको छ।
दार्जिलिङ रोटरी क्लबले आज सेन्ट जोसेफ स्कुल नर्थ पोइन्टमा विद्यार्थीहरूको लागि सार्वजनिक वक्तव्य कार्यशाला सञ्चालन गर्यो। दार्जिलिङ रोटरी क्लब युवाहरूलाई सबल बनाउन निरन्तर काम गर्दै आइरहेको छ। यो विशेष परियोजना युवा मनहरूलाई सार्वजनिक वक्तव्यका प्रवृत्ति सिकाउन, उनीहरूको सञ्चार क्षमता सुधार गर्न र जीवन कौशल सुदृढ बनाउन गरिएको प्रयास हो। आउँदो दिनहरूमा यसै किसिमका कार्यशालाहरू Nepali girls higher secondary school, Gyanodaya Niketan, Mount Hermon लगायत अन्य विद्यालयहरूमा समेत आयोजना गरिने बताइएको छ। दार्जिलिङ रोटरी क्लबका अध्यक्ष विवेक छेत्रीले यसबारे थप जानकारी दिएका छन्।
हामी रोटरी क्लब अफ दार्जिलिङको एउटा सोच राखेका छौँ कि हामीले हाम्रो युवाहरूप्रति लगानी गर्ने एउटा सोच राखेकोले गर्दाखेरि आज हामीले आजदेखि सुरु गरेका छौँ कि प्रत्येक स्कुलमा गएर चाहिँ हाम्रो नानीहरूलाई पब्लिक स्पिकिङमाथि एउटा वर्कसप गर्ने, कसरी बोल्नुपर्ने, कस्तो प्रकारले स्पिचहरू तयार पार्नुपर्ने भनेर एउटा युवाहरूलाई एउटा आत्मविश्वास दिनको लागि हामीले यो सानो कार्यशैली गर्नु थालेका छौँ। र सर्वप्रथम हामीले आज North Point School, Saint Joseph स्कुलमा गऱ्यौँ। यसपछि हामी अरू स्कुलहरू जस्तै ज्ञानोदय निकेतन स्कुल, तपाईँको नेपाली गर्ल्स हाई स्कुल, त्यसरी नै माउन्ट हर्मन, यस्तो स्कुलहरूमा हामीले यस्तो कार्यक्रमहरू राख्नेछौँ। र हामीसँग हाम्रै रोटेरियन हुनुहुन्छ, प्रतिभा यल्मो रोटेरियन हुनुहुन्छ। उहाँ एकदमै धेरै तपाईँको पब्लिक स्पिकिङमा उहाँले धेरै नै ख्यात, धेरै इम्प्रुभ उयो गर्नुभएको छ, धेरै माथि पुग्नु भएको छ। धेरै जस्तै उहाँले इन्टरनेसनल स्पिच कन्टेस्टमा तपाईँको एरिया र डिभिजनको फाइनल्समा उहाँ।
मिरिक कलेजले आगामी 5 सेप्टेम्बरमा स्थापनाको 25 वर्ष रजत जयन्ती पालना गर्ने भएको छ, जसको तयारी हाल युद्ध स्तरमा भइरहेको छ। उक्त जानकारी गराउँदै मिरिक कलेज सञ्चालन समितिका अध्यक्ष पुनम विश्वले कार्यक्रममा मुख्य अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा रहने बताए। उनले कार्यक्रममा गीत सङ्गीत प्रस्तुत गरिन साथै कलेजका संस्थापक सदस्यलाई सम्मान गरिने जानकारी गराउँदै उक्त दिन कलेजको मुखपत्र झिल्का पनि लोकार्पण गरिने बताए। कार्यक्रममा सबैलाई सहभागी भइदिने अनुरोध गर्दै उनले कार्यक्रम बिहान 10:30 बजेदेखि सुरु हुने बताएका छन्।
अहिले सेप्टेम्बर 5 तारिक चाहिँ हाम्रो रजत जयन्ती कलेजको सम्पन्न हुन गइरहेको छ। अन्त यसमा चाहिँ हामीले यसपालिको हाम्रो चिफ गेस्ट चाहिँ जिटिए चिफ श्रीमान अनित थापाज्यू हुनुहुन्छ है। उहाँको उसमा चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। कलेजको मिरिक कलेज अब स्थापना भएको 25 वर्ष भइसक्यो है। यहाँको धेरै कतिवटा कुराहरू छ। उहाँ अब सबै जिटिएकै नै अभिभावक हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई नै हामीले यसपालि कलेजमा बोलाएका छौँ। अनि यो कार्यक्रमको चाहिँ खास अब कलेजले नै गरेको हो। यहाँ म त एउटा सञ्चालन समितिको अध्यक्षको हैसियतमा, तर यो कार्यक्रम अब एउटा ठुलो भव्य भएकोले गर्दाखेरि म पनि यसमै संलग्न भएर गइरहेको छु। यसपालि चाहिँ हामीले 10 बजेदेखिको यो कार्यक्रम स्टार्ट हुन्छ है। अब यो लामो छ, त्यहाँ 2 बजीसम्म सायद रहन्छ होला। त्यस्तो खालको कार्यक्रम एउटा राम्रोसँगले गर्ने नेपाली, किन कलेजको भलाइको लागि, किन कलेजमा यो हाम्रो मिरिक कलेजको थुप्रो कुरो जरुरतहरू पनि छ। त्यो कुरोहरूलाई पनि हामीले हाम्रो अनित सरलाई देखाउने सोचेको छौँ। उहाँप्रति हाम्रो कतिवटा कुराहरू राख्ने गर्छौँ। हुन त यो खासमा चाहिँ मलाई त्यो।
सारेगामापा लिटल च्याम्प्स फाइनलिस्ट मिरिककी छोरी प्रज्ञा डोल्मा तामाङको जितको निम्ति मेकअप मर्मा तथा पोखरेबुङ सेवा संस्थाले साङ्गीतिक प्रस्तुति दिँदै एबन ग्रोभ चियाबारी सङ्गम बजार हाटमा भोटको अपिल गर्यो। यसका साथै तिनीहरूले गाउँघर घुमेर पनि भोटको निम्ति सहयोग राशि सङ्कलन गरे। कार्यक्रममा फाइनलिस्ट प्रज्ञा डोल्माकी आमा, मेकअप मर्मा प्रमुख कपिल राई तथा अन्यको उपस्थिति रहेको थियो।
नमस्ते, म चाहिँ प्रज्ञा डोल्मा तामाङको आमा हो। हामी मिरिकबाट।
हजुर।
आज चाहिँ यहाँ पोखरेबुङ सङ्गम बजारमा, सङ्गम बजार होइन, हाटमा हामी आएको छौँ। प्रज्ञा डोल्मा अहिले सारेगामापा लिटल च्याम्प सिजन 2 को फाइनलिस्ट भएको छ। ग्रान्ड फिनालेमा छ अहिले ऊ, टप 6मा अहिले छ नानी है। त्यसैले गर्दा अब यो चाहिँ लास्ट एकदम फाइनल भोट हो। यो भोटले चाहिँ नानी विनर हुन्छ। त्यसले गर्दा चाहिँ हामी सबै जग्गामा यसरी नै भोटको अपिल गर्दै हिँडिरहेको छौँ र सबैजनाले जसले पनि यहाँ हामीलाई भिडियोमा हेर्नुहुँदैछ र जो पनि हामीसँग जोडिनुहुन्छ, उहाँहरू सम्पूर्णलाई निवेदन छ, आउने अनुरोध छ, आउने 20 तारिकसम्म, 20 तारिकको 2 बजेसम्म नानीको भोटिङ चलिरहेको छ। र भोट चाहिँ यता हामीले चाहिँ आफ्नै इन्डियन जिपे क्युआर दिएर हामीले गर्दैछौँ र सबैजनाले नानीलाई भोट गरिदिनु होला। अनि हामीले नानीलाई यसरी भोट गऱ्यौँ भने चाहिँ हाम्रो नानी सायद प्रथम होला, अब विजयी बन्ने छ भन्ने हामी अनुरोध गर्दछौँ यहाँबाट।
हुन्छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।